नमस्कार। नेपाली सेनाको नलेखिएको इतिहास, संस्कार संस्कृतिलाई खोज्ने टिपन टापन गर्ने सिलसिलामा समाजको आवाज टेलिभिजन मार्फत आज फेरि पनि हामी यो फ्रेस फार्म, यो एउटा युवक भाइ हुनुहुन्छ रञ्जित रोका, जो अमेरिकामा उच्च अध्ययन गरेर नेपालमा फर्केर आएर उहाँले एउटा रेस्टुरेन्टहरू यो चलाउनु भएको छ। It's a big investment. उहाँले पटक पटक हामीलाई यो भवन उद्घाटन के अरे प्रयोग गर्न दिनुभएको छ। उहाँलाई धन्यवाद दिँदै आज मैले नेपाली सेनाका मसुर सुबेदार, त्यसमा पनि उहाँ छाताधारी फौजको गुरुजी, प्यारा जम्प मास्टर, जसले 2022 सालमा इजरायलमा गएर यो प्याराचुटिङ तालिम गरेर आउनुभएको थियो। पहिलो टोली, सबैभन्दा पहिलो टोली 15 जनाको टोली उपसेनानी चिनियाबहादुर बस्नेतको नेतृत्वमा गयो। पछि उहाँ जर्नेल हुनुभयो। त्यसपछि दोस्रो टोली मेजर एडवन शमशेर राणा, पछि उहाँ कर्नेल हुनुभयो, प्यारा बटालियनको कर्नेल हुनुभयो। उहाँको नेतृत्वमा अर्को 100 जना गयो। भन्दा त्यो टोलीमा इजरायल जानुभएका सुबेदार साहब, यो सुबेदार साहबहरूको एउटा वंशज सोलुखुम्बुमा एउटा यो मुखिया हुने त्यतिखेरको परम्परामा एउटा त्यहाँको प्रशासन ट्याक्स उठाउने प्रचलित एउटा वंशज पनि हुनुहुन्छ उहाँ। र उहाँको नाम हो सुबेदार हर्षबहादुर बस्नेत, हर्कबहादुर बस्नेत। उहाँ सोलुखुम्बु जिल्लाको तिङला गाउँ, तिङला गाविस अहिले भन्ला, यो ताकधिङमा जन्मनुभएका, बुबा भैरव बहादुर बस्नेत र आमा रमा बस्नेतका छोरा जम्प मास्टर सुबेदार हर्कबहादुर बस्नेतसँग आज मैले साक्षात्कार गर्नेछु। उहाँ नेपाली सेनाको छाताधारी अङ्ग खडा गर्नलाई अहिले हजारौँ भइसकेका छन् छाताधारी फौजहरू। त्यसमा सुरुका गुरुजीहरूको ठुलो योगदान रहेको छ, थुप्रै छन्। त्यसमा मैले सोधखोज गरिरहेको छु। योभन्दा अगाडि मैले मेजर पदम कुमार राईको मैले वर्णन गरिसकेँ, त्यसभन्दा अगाडि जेनरल चिनियाबहादुर बस्नेतको मैले गरिसकेँ। त्यसपछि मैले उपसेनानी सुरुमै जागिर छोड्नु भएको हुनाले अन्नपूर्ण कुँवर, म्याडम अन्नपूर्ण कुँवर गरिसकेँ। भन्दा मैले सबै अङ्गको गर्नेछु, तर उहाँहरूले मलाई बोलाउनुपर्छ इच्छुकहरूले। र अब यहाँनिर यति भन्दै गर्दा मैले एउटा मसुर जम्प मास्टर सुबेदार हर्कबहादुर बस्नेतजीलाई यहाँहरूको अगाडि मैले आमन्त्रण गरेँ। सुब साहब, तपाईँलाई स्वागत छ।
जर साहबलाई सलाम सर।
सलाम सुब साहब, आराम हुनुहुन्छ?
आराम छ, धन्यवाद।
मैले यहाँलाई पृष्ठभूमिमा कुरा राखेँ, अब यसमा कमी कमजोरी छ भने सच्याउनु होला। र सबैभन्दा पहिला मैले यहाँलाई के भन्छु भन्दा, तपाईँ नेपाली सेनामा जागिर खान आउन तपाईँलाई मनोबल कसरी विकास भयो, किन आउनुभयो, र तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमि त्यो ताकधिङको गाउँमा तपाईँहरूको बस्तीमा के थियो तपाईँको पारिवारिक पृष्ठभूमि, यो कुरो बताइदिनुहोस् न।
सर धन्यवाद। मेरो जन्म चाहिँ नि सगरमाथा अञ्चल सोलु जिल्ला तिङला गाविसको 6 नम्बर वडा मा चाहिँ नि त्यहाँ बुबा भैरबहादुर र माता रमाबाट जन्म त्यहाँ भयो।
ताकधिङ
2001 साल जेठ 20 गते, अब अहिले 77 साल भयो, 77 वर्षको चाहिँ उमेर भयो। अब त्यो सोलुखुम्बु जिल्ला अञ्चल गाविस यो चाहिँ नि यो पहिले थिएन। अब मलाई थाहा भएको कुरा भएर चाहिँ मैले भन्न खोजेँ। यो चाहिँ महेन्द्र सरकारबाट 17 सालमा यो पञ्चायती व्यवस्था लागू भएपछि अनि गाविस, वडा, जिल्ला, अञ्चल जस्तो अञ्चल पनि अब जम्मै चाहिँ अब नदीको नामबाट चाहिँ अञ्चल चाहिँ होइन, कर्णाली अञ्चल, कोशी अञ्चल, सगरमाथा हिमाल पहाडका नामबाट यसरी चाहिँ नि नामकरण चाहिँ गरियो।
गाउँ पञ्चायत, गाउँ पञ्चायत।
यो त्यो पछि भएको। अब त्योभन्दा पहिलेको चाहिँ नि नामकरण कस्तो थियो भन्दाखेरि पूर्व 1 नम्बर, पश्चिम 1 नम्बर, 3 नम्बर, 4 नम्बर यस्तो थियो। अब पूर्वतिर चाहिँ नि यो काभ्रे र चाहिँ नि अब सिन्धुपाल्चोकलाई चाहिँ 1 नम्बर, चरीकोट रामेछापलाई 2 नम्बर, ओखलढुङ्गा खोटाङ सोलु यिनलाई चाहिँ 3 नम्बर, अनि त्यसपछि भोजपुरतिर 4 नम्बर, त्यसपछि बे नम्बर, यस्तो चाहिँ नि थियो पहिले। त्यसमध्ये पनि अब पूर्व अब सोलु तिङला अब यो चाहिँ पूर्वतिरको चाहिँ बस्ती यो मङ्गोलियन बस्ती हो, यो क्षेत्री बाहुनको बस्ती होइन रहेछ। अब त्यहाँ हाम्रा पुर्खाहरू त्यो गाउँमा पुगेको 4 पुस्ता मात्रै भयो। मेरो अब चाहिँ बाजेहरू चाडा मात्रै त्यहाँ बिते त्यो ठाउँमा, त्योभन्दा अगाडि चाहिँ नि राई बस्ती हो। अनि उत्तरतिर चाहिँ नि शेर्पा बस्ती, दक्षिणतिर चाहिँ नि र बिचमा चाहिँ राई किराँतीको बस्ती। त्यसो भएर त्यो ठाउँलाई माझ किराँत पनि भन्छ। अब हामीले त्यहाँ उहिले जागिर खाने मान्छेहरूले सिटोल अब 3 पुस्ते लेख्दाखेरि माझ किराँत पूर्व 3 नम्बरको चाहिँ नि माझ किराँत भनेरै लेख्नुपर्ने थियो, वल्लो किराँत पल्लो किराँत नभएर माझ किराँत त्यस्तो चाहिँ नि चलन थियो। त्यो अनुसार चाहिँ नि अनि पछि चाहिँ परिवर्तन भयो, त्यसरी त्यहाँ जन्म भयो। र अब यो जागिर खाने चाहिँ सिलसिलामा कसरी चाहिँ प्रेरणा मिल्यो चाहिँ भन्ने कुरो चाहिँ म यो जर्साबाट। अब त्यहाँ जन्म भयो। अब 16-17 वर्षको उमेर चाहिँ के बित्यो त त्यहाँ भन्दाखेरि अब त्यहाँको के थियो वातावरण भन्दाखेरि खेती गर्ने, वस्तु पाल्ने मात्रै, अरू चाहिँ अब व्यापार बिजनेस गर्ने यस्तो छँदा पनि थिएन, अब विकास भइसकेको पनि थिएन। अब स्कुल पढ्ने भन्ने हो भनेदेखि मैले अब त्यहाँ कोखा पनि पढ्न पाइनँ 16-17 वर्षको उमेरसम्म, किनभने स्कुलै थिएन त्यतिखेरसम्म। कतै कतै एक ठाउँ चाहिँ हुन्थ्यो, चाहिँ अब जिल्लामा एक ठाउँ हुन्थ्यो, त्यहाँ धाएर जानुपर्ने, अब चामल खाजा खर्च बोकेर त्यो पनि अब नभ्याउने, कसैको आर्थिक हुँदैन थियो। त्यो कारणले त्यहाँ शिक्षाको विकास भएको थिएन। बन्द व्यापार यताउति जागिर खाने कसैको केही पनि थिएन। खालि ठुलो चाहिँ उद्योगी जो धनीबानी नाम कमाउने हो भने धेरै वस्तु पाल्ने, भैँसी गाई भैँसी भेडा पाल्ने, खेती गर्ने, ठुलो नाम कमाउनु छ भने। त्यसो भएर मेरो चाहिँ बाजे चाहिँ जस्तो अङ्गदबहादुर चाहिँ मेरो काका, उहाँको चाहिँ बाजे मुखिया। अब मुखिया चाहिँ अब त्यही अब जग्गा जमिन यताउति गरेर चाहिँ नि जो चाहिँ अलिकति टाठो बाठो भनेको नै अब त्यही मुखिया जिमल, त्यही हो सबभन्दा चाहिँ।
यो जिमल र मुखियाको काम के थियो हजुर?
जिमलको काम चाहिँ खेतपट्टिको चाहिँ रकम तिरो कर उठाएर चाहिँ अब सरकारलाई बुझाउने काम जिमलको चाहिँ खेतपट्टिको।
जिमलको
अब मुखियाको चाहिँ नि बारीपट्टिको पाखाबारी चाहिँ नि जुन कोदो मकै अब हुन्छ त्यो पाखाबारीको चाहिँ तिरो कर उठाएर चाहिँ नि सरकारलाई बुझाउने काम चाहिँ मुखियाको। अनि अब त्यहाँ के थियो भनेदेखि तिनवटा जिल्लाको एउटा सदरमुकाम ओखलढुङ्गा, खोटाङ र सोलु ओखलढुङ्गा तिनवटाको चाहिँ नि ओखलढुङ्गामा आउनुपर्ने, जे काम परे पनि ठुलो काम पऱ्यो भने, नत्र भने सानो तिनो चाहिँ यताउति मुद्दा मामलो झै झगडा केही पऱ्यो भने त्यो मुखियाले छिन्नुपर्ने, छिन्थ्यो सिद्धियो। त्यहाँभन्दा चाहिँ अब माथि जाँदैन थियो, बढ्दैन थियो, ठाउँै थिएन। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थामा चाहिँ नि बित्यो चाहिँ 16-17 वर्ष उमेर चाहिँ बित्यो। अब चाहिँ गोठालोमै चाहिँ अब खेती गर्यो, बस्तु गर्यो, यसैमा बित्यो। अब यसपछि मन चाहिँ चञ्चल हुँदै आयो। अब के गरौँ, अब यसरी बसेर भएन सबै। अब मेरो चाहिँ अब बाबुहरू छ भाइ खलकमा चाहिँ माइलो चाहिँ मेरो भैरवबहादुर, मेरा दाजुभाइ चाहिँ 4 भाइमा चाहिँ म कान्छो, अरू दाइहरू पनि घरै बसिरहेका छन् खेती गरेर। अनि मलाई चाहिँ अब त्यो भित्र चाहिँ मनमा खुल्दुली चल्यो। अब त्यहाँ गाउँमा जागिर खाने भनेको मेरो त्यहाँ वंशमा मेरो जिजु बुवाले चाहिँ नि सुबेदारसम्म भएर राणाकै पालामा जानुभएको थियो अरे, त्यो चाहिँ हामीले कथा मात्रै सुन्यौँ। त्यसपछि आएर चाहिँ बाबुको पालामा बाजेको पालामा कसैले पनि जागिर चाहिँ त्यहाँ नोकरी गर्ने खाएनन् भएनन्। अनि वरपर चाहिँ मेरो फुपूको छोरा चाहिँ दाई जागिरी हुनुभएको थियो। उसको नाताले चाहिँ अब फुपूको छोरा चाहिँ दाई अब काठमाडौँ जागिरी छन्। अनि त्यहाँ गएर चाहिँ मलाई पनि जागिरी चाहिँ गराइदिन्थे कि भन्ने त्यो आशा चाहिँ अब त्यो मनमा भित्रभित्र थियो। अनि अब दाई भनेको म हजुरलाई चाहिँ नि बिन्ती गर्छु, दाई भनेको चाहिँ अहिले बाबुकृष्ण चाहिँ जर साहबको बाउ, बाबुकृष्ण चाहिँ कार्की जर साहबको चाहिँ नि बाउ रामबहादुर कार्की, उहाँ आर्मीमा थियो, हल्दार मेजरबाट जागिर छोड्नुभयो।
उहाँको नाम के हो तपाईँलाई याद छ? बाबुकृष्ण कार्की सहायक रथी जर साहबको, उहाँ आर्मीमा हुनुहुन्थ्यो? ए हजुर।
उहाँ चाहिँ आएर जागिर खाइरहेको थियो। अनि त्यसो भएर उहाँकै नाताले अनि काठमाडौँ आएँ म 18 सालमा। 17 सालसम्म त्यहाँ बित्यो। 18 सालको चाहिँ माघमा अनि मलाई त्यहाँ हिँड्न मन लाग्यो।
कति कति दिनमा आइपुग्नुभयो तपाईँ काठमाडौँ?
अनि हिँड्न हजुर म बताउँछु। अनि मलाई चाहिँ त्यहाँ हिँड्न मन लाग्यो चौचौ मनमा। अनि भागेर म चाहिँ घरबाट चाहिँ नि आमा बाबु दाईहरूलाई चाहिँ त्यहाँ गोठा जान्छु है, गोठा अलिकति 1 किलोमिटर अलिक पर थियो, गोठा जान्छु है भनिराखेँ। अनि गोठबाट पनि अब घाँसतिर जङ्गलतिर चाहिँ जान्छु भनेर त्यहाँबाट हिँडेँ, भागेर हिँड्यो। पानी झरी परेको छ, हिँड्दै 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 अब सोलुबाट नि ओखलढुङ्गा आएर बास बसेँ। जम्मा 7 दिन लाग्छ सोलुबाट चाहिँ काठमाडौँ आइपुग्नलाई 7 दिन लाग्छ। 7 दिन जान 7 दिन आउन, अब 14 दिन हामीले जागिर खाँदाखेरि पनि बाटोमा 14 दिन, 14 दिन, 14 दिन, 14 दिन बाटोमा 14 दिन थियो।
28 दिन थियो होला, 14 दिन हो
अनि आइयो त्यहाँ आउन चाहिँ यहाँ 6 दिनमा म उताबाट चाहिँ ओखलढुङ्गा एक दिनमा आएँ। भोलिपल्ट यहाँ सुकुलु भदौरी भन्ने ठाउँमा बिचमा ओखलढुङ्गामा आएँ। ओखलढुङ्गालाई 2 दिन लाग्यो। त्यसपछि तेस्रो दिन मूलकोट थाहा छ होला, सिन्धुली जिल्ला पऱ्यो, मूलकोटमा आइपुगेँ।
तल सिन्धुली। हो हो,
त्यहाँ तिन दिनमा त्यहाँ आइपुगेँ। त्यहाँ आउँदाखेरि चाहिँ त्यहाँसम्म चाहिँ अब म बाटो देखाएको छैन। काठमाडौँलाई के भन्थ्यो भनेदेखि काठमाडौँ भन्दैन थियो त्यतिखेर, नेपाल भन्थ्यो।
नेपाल।
नेपाल जाने बाटो भनेपछि नेपाल जाने बाटो भन्ने कहाँ हो कता हो भन्दै सोध्दै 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 त्यहाँसम्म आइपुगेँ। मूलकोटमा आएपछि अनि सिन्धुलीतिरबाट एकजना मान्छे काठमाडौँ आउने मान्छे बेलुका साँझ त्यहाँ बास बस्न आइपुग्यो, भेटेँ। भेटेपछि अनि बुढा मान्छेहरू छन्, सोधी खोजी भयो। अनि उहाँले ल नेपाल हिँडेको भनेपछि ल जाने भयो, बाटो देखाएको छ त भने देखाएको छैन। त्यसो मसँग हिँड म पुर्याइदिन्छु भने म सँगै आएँ। त्यहाँबाट सँगसँगै आएँ, यहाँ कटुन्जीमा बसेँ, एक रात बसेँ। त्यसपछि दाप्चा हुँदै अनि 5 दिन त्यो त अब दौडेर हिँड्यो त्यति बेला त, अहिले अब ठिक्क हिँड्दाखेरि चाहिँ 7 दिन लाग्छ। अनि 5 दिनमा चाहिँ नि यहाँ काठमाडौँ ल्याइ पुर्याएँ। र अनि उहाँले यहाँ छोरा बुढा हाकिम चाहिँ नि, बुढा हाकिम भन्दा पनि यो वनको चाहिँ नि चिफ कन्जर्भेटर यस्तै चाहिँ हुनुहुँदो रहेछ।
को कसको?
त्यो मैले बाटामा भेटाएको साथीको छोरा, उहाँलाई भेट्न चाहिँ बाबु आउनुभएको छ, आउनुभएको सिन्धुलीको थापा।
ए जो मान्छे भेट्नुभयो, हो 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 हो, आउनु भएको। उहाँको घर कहाँ रहेछ नि? सिन्धुलीको थापा।
यो हाम्रो जिजङ यो रिद्धिजङ यिनीहरूको सन्तान हो।
ए हो हो, गोदार थापा, मैले बुझेँ।
जङ हाम्रो तेजिन्द्र जङ सन्तान रस अब
उहाँहरूको हो हो, यो प्यारजङ्गी, यो जितजङ, यो यिनीहरू सबै उनीहरूको पुर्खेली उतै हो नि।
हजुर जङ खाले, जङ खाले थापाहरूको त्यहाँ कमल पोखरीमा घर छ।
हो,
अनि त्यहाँ ल्याएर अनि ल्याइ पुर्याउनु भयो। अनि उहाँसँगै चाहिँ नि त्यहाँ आइपुगेर 7 दिन चाहिँ नि काठमाडौँ सबै घुमाइदिनु भयो, डुलाइदिनु भयो। अनि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने अब नेपालको जागिर अब थोरै छ, पैसा छैन, त ब्रिटिसमा मेरा चाहिँ अब गाउँका मान्छेहरू चाहिँ लाहुरेहरू छन्, बिदा आएका छन्, ब्रिटिस पठाइदिन्छु, फेरि फर्केर जाउँ उतै पनि भनेको थियो। अनि मलाई त्यो मनले मानेन, म जान्न, अब यहीँ चाहिँ अब नाता पनि छन् यतै आर्मीमा जागिर खाएका नेपालमा, भेटेर यतै जागिर खाने मन छ भनेपछि अनि उहाँले उहाँको त्यो छोराको चाहिँ नि गार्ड छ एकजना हलदार चाहिँ नि पुलिसको हलदार गार्ड दिएर छ हाकिमलाई,
थापाको छोराको, वन विभागको हाकिम।
थापाको छोरा वन विभागको हाकिम, उहाँको गार्ड दिएर छ एउटा पुलिसको चाहिँ नि हलदार। अनि उहाँलाई अराइराख्नु भयो, ल यो केटालाई यो भर्ना झिक्ने ठाउँमा, ढाक्रे झिक्ने ठाउँमा देखाइदिनु पुर्याइदिनु भनेर चाहिँ नि अराइराखेर उहाँ फर्किनु भयो एक हप्तापछि। अनि म एक हप्तापछि अनि त्यो हलदार चाहिँ अफिस जाँदाखेरि त्यहाँ पुर्याइदियो। कहाँ पुर्याइदियो भन्दाखेरि चाहिँ नि अहिले मिलिट्री हस्पिटल यो महाङ्काल हस्पिटलको अगाडि फुटपाथमा ल यहीँ बसिराख्नु, यहाँ मान्छे झिक्न आउँछन्, आर्मीको मान्छेहरू झिक्न आउँछन्, उनीहरूले चाहिँ हेर्छन् अनि उ गर्नु भनेर चाहिँ त्यहाँ अराइराखेर ऊ सिंहदरबारमा अफिस थियो, उता गएँ त्यहाँ हलदार। अनि म त्यहाँ एकछिन उभिराखेँ। अनि एकछिनपछि चाहिँ अब म अलि चाँडै चाहिँ 8-9 बजीतिर त्यहाँ पुगेँ। त्यहाँ 9-10 बजेतिर पल्टनको चाहिँ अब वर्दीमा त्यहाँ ड्रेस लगाएर चाहिँ आएँ। अब के के दर्जाको पनि थाहा छैन, आएँ। अनि पछि बुझ्दाखेरि अब थाहा भयो नि, पछि चाहिँ यो दर्जा भन्ने, पछि चाहिँ नायक र हलदार आएका रहेछन्, त्यो चाहिँ लगेर पछि थाहा भयो। अनि उनीहरूले आएर त्यहाँ उभिराखेको देखेपछि अनि जागिर खान आएको हो केटा भने, हो भने भनेपछि च्याप समातेर अब अरू पल्टनको मान्छेले लैजान्छ भनेर समातेपछि नछोडिकन लगेर भित्र चाहिँ महाङ्काल हस्पिटलभित्र चाहिँ नि चोकमा लगेर राखे। जति केटा भेट्छन् समाउँदै लाँदै भित्र चाहिँ मुसे ताँती लाएर चाहिँ मिलाएर त्यहाँ राखे। त्यसरी चाहिँ त्यहाँ भर्ना भयो 18 सालको चाहिँ चैत महिनामा। अनि त्यहाँ भर्ना झिकेपछि जम्मा 25 जना जति भएछन् अब त्यो पल्टनमा जाने। सुरुमा त्यो पल्टनमा कहाँबाट आएको रहेछ झिक्न भन्दाखेरि अनि पछि थाहा भयो राजदल भन्ने।
कुन पल्टन?
अनि त्यतिखेर राजदल त नाम पछि भयो, त्यतिखेर चाहिँ माउन्टेन ब्याट्री भन्थ्यो।
माउन्टेन ब्याट्री, माउन्टेन ब्याट्री हो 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 हो, पछि रातदल भयो।
माउन्टेन ब्याट्री, हजुर। माउन्टेन ब्याट्री भनेको चाहिँ यो पहाडतिर चाहिँ भने तोपहरू लगेर पड्काउने, अब त्यो माउन्ट गर्ने त्यस्तो रहेछ। अब पछि कोर्स गरियो नि त माउन्टेन ब्याट्री 37 हाउजर गर्दाखेरि त्यो खतडोमा माउन्ट गर्नुपर्ने, राख्नुपर्ने, फेरि चाहिँ पहाडमा लगेर अनलोड गरेर अनि फिक्स गरेर फेरि चाहिँ
तपाईँलाई थाहा छ त्यतिखेरको रातदलको कर्नेल कोही मेजर को थिए भन्नुहोस् त?
थाहा छ। सुरुमा जुठे गुरुङ कर्नेल है, त्यहाँ नारायणबाट गएको।
जुठे गुरुङ थिए, कर्नेल भएपछि हो।
त्यसपछि चाहिँ कुबेर शमशेर
कुबेर शमशेर राणा,
राणा दुईवटा भयो। त्यसपछि पशुपति शमशेर राणा तिनवटा चाहिँ के अरे कमान्डिङ चाहिँ त्यहाँ मेरो पालामा भए।
पशुपति शमशेर राणा।
पछि
अब मैले तपाईँलाई यहाँनिर अलिकति रोकेँ, अलिकति बिचमा तपाईँलाई क्वेसन गर्छु। उतिखेर यो ढाक्रे झिक्ने भन्थ्यो, यो ढाक्रेबाट सिपाही बनाउने भएर तपाईँलाई यो पुरानो मैले धेरै सुने गल्ला सिस्टम थियो, मैले अलिअलि मलाई याद छ त्यो आफ्नो ठाउँ ठाउँमा गएर अञ्चल विशेष जिल्ला विशेषमा जाने, के तपाईँलाई यस बारेमा ज्ञान छ?
हजुर डाक्टर झिक्नु भन्थ्यो, हजुर गल्ला झिक्ने भयो। अब यस विषयमा चाहिँ मलाई थाहा भए अनुसार चाहिँ गल्ला झिक्ने भनेको चाहिँ अब नेपालको चाहिँ चलनै थिएन, जाँदैन थियो। इन्डियाको र ब्रिटिसको चाहिँ नि अब बिदामा बिदा दिएर पठाए त्यहाँको अब चाहिँ अब केही होला चाहिँ अब बिल्लादार जेसियो होइन के दर्जाका मान्छेहरूलाई चाहिँ नि त्यो अधिकार दिएर झाँक्रे झिक्नु भनेर गल्ला, अब उनीहरूको भाषामा होला गल्ला झिक्ने भनेर अनि आउँथे र गाउँ गाउँमा चाहिँ नि लिएर चाहिँ जान्थे। अब मेरै गाउँ चाहिँ इन्डियाको ब्रिटिसले चाहिँ नदेख्ने कि अलिक त्यस्तो अवेक पऱ्यो, त्यस्तो गाउँ पऱ्यो, त्यहाँ कोही पनि आएको थिएन। अनि त्यसरी लान्थे गल्ला झिक्ने भनेको चाहिँ ब्रिटिस र इन्डियाको
इन्डियाले गल्ला त्यो झिक्ने मान्छेहरू चाहिँ गल्ला वाल हुन्, लाने चाहिँ अरू लाने।
गल्लावाल गल्लावाल
अब मैले यहाँनिर अलिकति तपाईँलाई मेरो एकजना मनपर्ने मेरा मनका व्यक्ति अङ्गद बहादुर बस्ने जो मुखिया त्यो ठाउँको नेपाली सेनाका हुनहार जम्प मास्टर, उहाँ त्यो सुबेदार भएर अनरी लप्टन हुने बेलामा नि उहाँ अगाडि लाएर दौडेपछि हामी भर्खरका ठेट्ने लप्टनहरू पनि उहाँको पछि दौडिनै नसक्ने, ए यति दौडिने यहाँ भैरवनाथ यो चाहिँ महाराजगञ्जबाट पाटनको कृष्ण मन्दिरसम्म अगाडि दौडाएर त्यसपछि फर्काएर लिएर आएर गन्द्राङ गन्द्राङ गरेर लोप पाप केही पनि नभएका यी व्यक्ति स्वर्गीय हुनुभएछ। मैले मिस गरेँ, नत्र अहिले म उहाँसँग मैले अन्तर्वार्ता लिन्थेँ। उहाँको विषयमा अलिकति भन्नुहोस् र मैले फेरि यहाँनिर के जोडेँ भने राजा वीरेन्द्र अथवा अधिराज कुमार धीरेन्द्र कक्करलाई प्याराजम्प गराउनु भयो उहाँले। पछि ए अङ्ग तँलाई के दिउँ भनेर भन्दाखेरि अरू केही नमागेर सरकार म हेलिकप्टर चढेर गाउँमा जान पाऊँ भनेर साधारण कुरा मागे भनेर मैले पछि सुने। यो को थिए अङ्गद बहादुर र उहाँको विषयमा छोटकरी र अहिले मैले यहाँलाई जुन त्यो राजालेसँग हेलिकप्टर मागेर अब घर जमिन जग्गा गाडी माग्ला भन्ने सोचेका थिए होला राजाले, तर यो कुरामा के कति सत्यता बजाइदिनुहोस् त सुसाब।
हजुर। अब यसमा के छ भने अब गाउँ त हाम्रो एउटै भयो। मेरै अब बाजे चाहिँ अब मुखिया गञ्जबहादुर गजेन्द्र बहादुर चाहिँ मुखिया का चाहिँ छोरा अङ्गद बहादुर। अब उहाँ पनि हामी यस्तै गोठालो गर्दै खेती गर्दै चाहिँ बित्यो। अनि अब 17-18 वर्ष उमेर भएपछि उहाँ पनि अब के त पठाएर अघि चाहिँ जागिर खाना खर्च दिएर त्यसो पठाउने चलन थिएन, भागेर हिँड्नु पर्थ्यो, भागेर चाहिँ हिँड्नुभयो। र तर उहाँ चाहिँ मभन्दा 2 वर्ष अगाडि 16 सालमा, म 18 सालमा हिँडेँ, उहाँ चाहिँ 16 सालमा चाहिँ हिँडेर अनि अब आएर अब कसरी आउनुभयो, कहाँबाट चाहिँ आइपुग्नुभयो, कुन ठाउँमा आइपुग्नुभयो, शेरगढमा चाहिँ नि भर्ना हुनुभएछ। तालिम कहाँ गर्नुभयो, साहित्य ट्रेनिङ सेन्टरतिर होला रिटेसीमा भक्तपुरमा। अनि शेरगढमा चाहिँ नि दरबन्दी त्यहाँ रहेछ, त्यहाँ जागिर खाएर चाहिँ बस्नुभएछ। अब 16 सालदेखि 16, 17, 18, 19, 20, 21, 22 सालसम्म त्यहाँ बसेपछि 22 सालमा चाहिँ अब हामी इजरायल जानलाई चाहिँ सबै चाहिँ गणगुल्माबाट जम्मा भयौँ, क्लोज भयौँ। अब यो त्यसरी जम्मा हुँदाखेरि उहाँ चाहिँ शेर बटालियनबाट अब शेर बटालियनको चाहिँ 6, 7 जना 8 जना जति मान्छे त्यहाँबाट आउँदाखेरि अनि अङ्गद बहादुर पनि आउनुभयो। आएर अनिखेर चाहिँ अब काका बैजाको सँगै भेट भयो, सँगै चाहिँ तालिम गर्न इजरायल गएर आएर फेरि सँगै चाहिँ एउटै चाहिँ ब्याजमा चाहिँ जम्प मास्टर गरियो। एउटै ब्याजमा ती कमान्डो समान्डो शिक्षा लिने यताउति सबै चाहिँ कोर्सहरू चाहिँ गरेर बिताइयो। अनि उहाँ ठिक छ, एकदम चाहिँ नि दौडेर नथाक्ने, दौडमा चाहिँ त्यहाँ बेसरी चाहिँ दौडिनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम इमान्दार मान्छे, अब हकी हुनुहुन्थ्यो। र सँगै
जुन यो राजासँगको
राजासँग चाहिँ अब सँगै चाहिँ नि हामीले
तपाईँले पनि अब गुरुजी हुनुहुन्थ्यो
जम्प मास्टर हामीले एउटै ब्याजमा गऱ्यौँ।
गरियो।
गर्दाखेरि एउटा घटना हामीलाई चाहिँ मलाई के याद आउँछ भने अङ्गद बहादुर र म तिन तिनजनाको स्टिकमा चाहिँ नि जम्प मास्टरको चाहिँ फ्री फलमा चाहिँ नि हामीले तिन तिनजनाको स्टिकमा चाहिँ नि हाम फाल्ने गऱ्यौँ। हामी 12 जनाको चाहिँ टोली थियो, 12 जनाको टोली मध्येमा चाहिँ अब एउटा स्टिकमा 3 जना, अनि फर्स्टमा अङ्गद, सेकेन्डमा म, पछाडिको मान्छेको नाम आएन पछाडि। अनि फर्स्टमा अङ्गद बहादुर हाम फालेर हाम फाल्नुभयो, अनि सेकेन्डमा म हाम फालेँ, अब थर्डमा पछाडिको मान्छे हाम फाल्यो, सिद्धियो। स्काई भ्यानबाट चाहिँ नि मनारामा म हाम फालेर अब हाम फालिसकेपछि अब ट्याम दिएको थियो, अब त्यो 5 सेकेन्डसम्मको ट्याम हो, त्यो सकिएपछि अब छाता आफूले खोल्नुपर्ने, खोलियो। खोलेपछि अब छाता फुक्यो, पुरा फुकेपछि अब चेक गर्ने चलन हुन्छ, चेक गर्यो, हेरेपछि अब ठिकठाक ठिक छ भनेपछि अब त्यो जगेडालाई चाहिँ एकपट्टि खोलेर यसो साइड लगाउने चलन हुन्छ, त्यसलाई चाहिँ गरेर अब जमिन अब त्यो त धेरै हाइटमाबाट चाहिँ जम्प गरेको फ्री फल जम्प, अब त्यो 1000-1200 फिट बाँकी हुँदाखेरि चाहिँ म चाहिँ आएर हामीले यसो जमिनको लागि तयारी गर्नुपर्ने, त्योभन्दा माथि त निस्फिक्री चाहिँ नि जता गए पनि भयो जे गरे पनि भयो चाहिँ फ्री हुन्छ। अब जमिन कता आइपुग्यो होला भनेर चाहिँ अब ग्लाइड गर्दै चाहिँ अब त्यो क्रस थापेको हुन्छ, तल प्लस चिनो थापेको हुन्छ, त्यहाँतिर जानको लागि जमिनतिर हेर्छु भने त र अनि फेरि अब साथी मभन्दा अगाडि हाम फालेको अङ्गद बहादुर, अनि कहाँ लाइन गरी गरेन हेरेँ भने त म तल हेर्न बित्तिकै उता लाइन गरिसक्यो, सेतो छाता छ, सेतो त्यो जगेडा छाता छ, फिलिक्कै माथि नै हुनुपर्ने हावामा, फिलिक्क चाहिँ मान्छे त तल मैले देखेन बित्तिकै लाइन भइसक्यो, म माथि नै चाहिँ अब 3000 फिट माथि नै छु।
ए ए ए ओहो ओहो
अनि किन यस्तो के भयो भनेर चाहिँ अब उसँग तल अनि लाइन गरिसकेपछि थाहा भयो त मुख्य प्यारासुट त चाहिँ खुल्दै खुलिन्छ, खुल्दै खुलिन्छ, खुल्दै कति फराए अरे, कति गरे अरे, अङ्गद कति जिते अरे, के भयो के भयो आउँदै आएन, खुल्दै खुल्दैन भनेपछि अनि जगेडा चाहिँ नि खोल्न चाहिँ भ्याउनु भएछ, जगेडा चाहिँ खोल्न भ्याउनु भएछ र जगेडा चाहिँ फुक्न भ्याएछ है, त्यही पनि हातले भ्याएछ, फुक्न बित्तिकै लाइन भइगयो।
है बिचरा हत्तेरिका अङ्गद बहादुरको अह भ्याएछन् कति। ओहो कस्तो
त्यो चाहिँ एउटा चाहिँ ठुलो घटना गइसकेको सिद्धिसक्यो, भगवान्ले त्यसरी चाहिँ बचाएको उहाँलाई।
बिचरा, कस्तो भगवान्ले बचाएछन् ल त्यो चाहिँ मैले। ओहो ओहो ल
मैले चाहिँ माथि प्यारासुट मेरो चाहिँ पुरा चाहिँ फुकेर चेक गरेर अनि तल साथी हेर्न बित्तिकै त साथी त लाइन भइसक्यो,
ल हेर त, त्यति तपाईँ 3000 माथि हुँदै त माथि हुँदाखेरि त ल बाफ्रे बाफ,
म त माथि नै थिएँ। हजुर, त्यो चाहिँ नि अब त्यसरी चाहिँ बच्नुभयो।
भगवान्ले बचाएको हो त्यो चाहिँ ल।
दोस्रो जम्पमा त्यो 3 जम्प चाहिँ गर्नुपर्ने होइन।
अह यहाँनिर मैले रोकेँ।
हजुर,
आम दर्शकलाई के भन्छु भने उहाँले स्टिक भन्नुभयो, मैले योभन्दा कुनै एपिसोडमा बोलेको के हुन्छ भन्दा हवाईजहाजभित्र समूह समूह बनाएर ढोकाबाट खसालिन्छ। अब हामीले 11 जना 12 जनासम्म हेरेर त्यो खस्ने जमिन हेरेर हुन्छ, कति लामोसम्म जमिन छ त्यो खस्न मिल्ने सम्म ठाउँ त्यो हेरेर हुन्छ। साँग्रो ठाउँमा थोरै स्टिक भनेको 3 जनाको उहाँले भन्नुभयो, एउटा ग्रुपमा 3 जना 3 जना 3 जना गरेर त्यो खसाल्ने समूह समूहको नाउँ स्टिक भन्नुभएको हो उहाँले। प्लिज भन्नुहोस् फेरि।
अनि त्यस्तो घटना त्यो एकदम चाहिँ अब गइसकेको त्यो गरेर अनि त्यो दोस्रो जम्प थियो, 3 जम्प चाहिँ अब हामीले फ्री फल जम्प 3टा गर्नै पर्ने, 3टा गरेपछि मात्रै चाहिँ नि जम्प मास्टर यो सेतो विङ लाउन पाइने नियम छ, अहिले पनि कायमै छ। अनि फर्स्ट जम्प गर्नुभयो, राम्रै भयो, त्यो सबै सकिएको थियो। अनि सेकेन्ड जम्पमा त्यस्तो घटना भयो उहाँलाई। त्यो भएपछि उहाँ भोलिपल्टदेखि अब तेस्रो जम्प, एउटा जम्प बाँकी छ, लास्ट जम्प, तेस्रो जम्प गर्न सक्नु भएन, किनभने त्यो मनले हरेस खाएर उहाँलाई ज्वरो आयो, ज्वरो आयो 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 102 3 4 कति ज्वरो आयो, बेसरी ज्वरो आयो।
त्यो मनले हरेस खायो।
अनि म जम्मै जानै जान्न, एयरपोर्ट जानै सक्दिनँ भन्ने त्यस्तो भयो। अब लग्यौँ कर लाएर सबैले चाहिँ गरेर लगेर एयरपोर्ट पुर्यायौँ। अनि प्यारासुट लगाउने ओर्ने गरेर चाहिँ जसरी हुन्छ हामी गर्छौँ, हान्नै पर्छ, जम्प गर्नै पर्छ भनेपछि म चाहिँ अब जे होस् मेरो चाहिँ अब गर्दिनँ भनेर चाहिँ एयरपोर्ट चाहिँ जानुभयो। जहाजमा जानै सक्नु भएन, जानै जानु भएन, ज्वरो नै आयो त्यो उसले गर्दाखेरि, सकले गर्दाखेरि गरेर। अनि उहाँले चाहिँ त्यो 3 जम्प गर्नुपर्ने ठाउँमा त्यो 2 जम्प भयो, घटना त्यस्तो भयो। त्यहाँबाट चाहिँ त्यसरी बस्नुभयो। त्यो एउटा घटना चाहिँ हाम्रो जम्प मास्टरको उस
उहाँले पछि अरू जम्प थप्नु भयो थप्नु भएन?
होइन, अरू अटोमेटिक त भइहाल्यो
होइन, मतलब त्यो उहाँले गरेको 2 जम्प गर्नुभयो, त्यसभन्दा अरू थर्ड भएन।
हजुर। फेरि फल चाहिँ नि भएन, फेरि फल चाहिँ त्यति नै भयो हजुर।
अच्छा, अनि त्यो राजासँगको ऊ के भन्नुहोस् त, हामीसँग समय अलिकति कम छ।
अनि त्यसपछि हामी अब जम्प मास्टर चाहिँ अब 28 सालबाट कोर्स सकिएपछि बेसिक हामीलाई अब टोली दिन सुरु भयो, गरे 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 अब मैले चाहिँ अब जम्मा 15 वर्ष गरेको छु जम्प मास्टर चाहिँ ड्युटी मात्रै। त्यसमा नि उहाँ पनि अब कहिले पनि टुट्नु भएन। अनि त्यही बिदा कहिले काहीँ जाँदाखेरि 1 महिना सालमा बस्ने मात्रै, बाँकी चाहिँ नि हाम्रो जम्प मास्टरमै चाहिँ नि बित्यो। अनि प्लस त्योभन्दा अगाडि पनि हाम्रो फ्लाइट चाहिँ धेरै जहाजमै चाहिँ बित्यो। अनि यो अब यहाँनिर सरकारको कुरो चाहिँ नि निस्क्यो। अब वीरेन्द्र सरकारले पनि जम त्यहाँ गरिबक्स्यो, उहाँलाई चाहिँ गराउने चाहिँ नि हामीले पायौँ। हामी चाहिँ दोस्रो ब्याजको पऱ्यौँ, पहिलो ब्याजको भन्दा पनि इजरायलबाट चाहिँ नि जमास्टर गरेर आउने ब्याजले गर्नुभयो। जस्तो तुलाबहादुर जज साहब अनि कृष्णबहादुर चाहिँ सुबेदार चाहिँ हुनुहुन्थ्यो गुरुङ चाहिँ धुलखेत जहाजमा चाहिँ एक्सिडेन्ट पर्नुभयो।
हो हो हो,
उहाँ चाहिँ चिफ जमास्टर गरेको थियो, उहाँले चाहिँ र गराउनु भयो सरकारलाई।
त्यसो भए अङ्गद बहादुर यसमा होइन,
अब अङ्गद बहादुरको चाहिँ घटना चाहिँ त्यो हो, जहाजमा चढेर गएको पनि हो, हेलिकप्टर पठाइदिएको पनि हो। दिएको कसरी भन्दाखेरि अम्बिका प्रसाद
नेउपाने रिजाल
रिजाल एयरपोर्टमा चाहिँ नि अब मसी हुनुहुन्थ्यो हजुर।
फुल कर्णेल हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो, पाइलट कि इन्जिनियर?
पछि त्यहाँको कमान्डिङ।
कमान्डिङ। ए
अनि अब उहाँ जम्प गर्न आउनुभयो, उहाँलाई चाहिँ ट्रेनिङ गर्न चाहिँ गराउने मौका पर्यो। अनि उहाँलाई चाहिँ नि अब मन पऱ्यो हजुरले भने जस्तो चाहिँ नि अब उहाँको एक्टिभिटी हाम्रो चाहिँ अङ्गद बहादुरको चाहिँ सबैजना गर्ने गुरुजी बसेको हुनाले। अनि अब हामी त सधैँ अब एयरपोर्टकै चाहिँ अब ड्युटी, त्यसो भएर अनि उहाँलाई ल अब तँलाई चाहिँ उसो कतै घर जानु छ यताउति केही छ भने भन्नु।
हो नि।
अब उहाँको चाहिँ एयरपोर्टको कमान्डिङ अम्बिका प्रसाद रिजाल। त्यसो भएर उहाँले हेलिकप्टर चाहिँ यो एलिभेटर चाहिँ हेलिकप्टर पठाइदिएर घर छेउमा चाहिँ एउटा सानो चपलेटी भन्ने चाहिँ चौडी छ, त्यहाँ लाइन गरेर घर छेउमै पर्छ, उहाँ जानुभयो। अनि मलाई नि पछि चाहिँ नि मलाई चाहिँ ओखलढुङ्गासम्म चाहिँ ठुलो जहाजमा त्यहाँ ओह्रालिदिनु भयो। त्यहाँबाट घर चाहिँ नजिक छ, अलिकति हिँड्नुपर्छ, त्यहाँसम्म चाहिँ पठाइदिनु भयो। त्यो सुविधा थियो, त्यो सहुलियत थियो अघि चाहिँ नि। अब फ्यामिली हाम्रो चाहिँ नि प्याराको हामी जम्मा जाँदाखेरि अब डिस्प्याचर चाहिँ जस्तो डेलिभरी चाहिँ flight man drop delivery drop हुँदाखेरि नजिक छ भने इजरायलको चाहिँ मास्टर चाहिँ कर्नेल मार्शल यहाँ हुन्जेल उसले के सुविधा दियो भने फ्यामिलीलाई पनि लगेर देखाइदिने, आफ्नो श्रीमती चाहिँ कोठातिर छ भने लिएर आउनु बिहान भन्ने कुनामा राखेर ल हेर भन्ने देखाइदिने, त्यस्तो सहुलियत थियो।
मार्शल मार्शल। ए
अनि जागिर खाएको मान्छेलाई चाहिँ एयरपोर्टमा काम गर्ने, जहाजमा काम गर्ने मान्छेलाई चाहिँ सुविधा कहाँ पर्छ त्यहाँ पुर्याइदिने चाहिँ चलन थियो। पछि पछि जहाजहरू केही एक्सिडेन्ट परेको हुनाले अनि फेरि त्यो हट्दै गयो, अहिले चाहिँ घट्यो, नत्र त्यो सुविधा थियो।
अच्छा सुसाब, मैले तपाईँलाई यहाँनिर रोकेँ। अब किन मैले अब अङ्गदजीको विषयमा नै मैले धेरै, अब तपाईँ कति सालमा तपाईँले चाहिँ अब भन्नुभयो यो 22 सालमा आउनुभयो, तपाईँले अब प्याराङ्गमा आएर गरेका तालिमहरू, तपाईँका गुरुजीहरू को को थिए, तपाईँले सैन्यमा जागिर खाँदा कति रुपियाँ थियो तलब, पहिला सैन्यमा जागिर खाँदाखेरिको तलब कति थियो, रासन के थियो, युनिफर्म के थियो, पहिला त्यो बताउनुहोस्।
हजुर हजुर हस्। अब यहाँ राजदलदेखि जाउँ। त्यसरी भर्ना चाहिँ अब भएर राजदलमा लगिसकेपछि त्यहाँ केही दिन 10-15 दिन मात्रै चाहिँ नि बसियो त्यो पल्टनमा। र अनि अब हस्, अब यो सदर गर्ने चाहिँ अब जागिरी त भयो, पल्टनको मान्छेले झिकेर त लग्यो, तर चिफ साहबले सदर नगरिकन चाहिँ त्यो कायम हुने चलन थिएन।
अलिक छोटो छोटो गरेर भन्ने अहिले भ्याउँदैन यसमा।
त्यस कारणले चाहिँ त्यतिखेर निर शमशेर चाहिँ नि जङ्गबहादुर राणा चाहिँ चिफ हुनुहुन्थ्यो। उहाँले चाहिँ नि आर्मी हेडक्वार्टरको अगाडि चौरामा राखेर सबै भर्ना झिका जतिलाई त्यहाँ जम्मा गरेर राखेर अनि हेरेर ल सदर भयो आजदेखि भने माथि बुर्जाबाट चाहिँ बरन्डाबाट भनेर चिफ साहबले भनेपछि त्यो दिनबाट चाहिँ बल्ल चाहिँ हाम्रो चाहिँ अब नियुक्ति हुने रहेछ, अब सदर हुने रहेछ।
हेर्नुभयो? ओहो, अँ
मैले पछि थाहा भएँ, भर्ना भएको त म 15 गते भएको, 27 गतेको चाहिँ नियुक्ति रहेछ सिटरोलमा। किन भने त्यो सदर भएको मिति राख्ने गरेको रहेछ।
त्यो सदर भइसकेपछि अनि भक्तपुर चाहिँ तालिम गर्न गयो। त्यहाँ 9 महिना तालिम रिक्रुट तालिम सकेर अनि
भक्तपुरमा के कालीबक्स थियो?
कालीबक्स रिटेसी भन्थ्यो, कालीबक्स पनि पछि भएको, recruit Training centre भन्थ्यो, यो कालीबक्स भन्ने पछि भएको।
Recruit training centre literacy.
अनि त्यहाँ ट्रेनिङ गरियो, बटालियनकै नोकरी थियो त्यहाँ सबै चाहिँ। अब कमान्डिङ चाहिँ नि विष्णुबहादुर पाण्डे हुनुहुन्थ्यो, विष्णुबहादुर पाण्डे, ऋषि कुमार पाण्डेकै दाजुभाइ वंशवाला चाहिँ नि हुनुहुन्थ्यो।
विष्णुबहादुर पाण्डे। ए
अनि ट्वाइसी चाहिँ नि धर्म विक्रम राणा चाहिँ हुनुहुन्थ्यो। अब त्यहाँको त्यतिखेर
तपाईँहरूलाई रासन कस्तो थियो त्यतिखेर?
यदुमन शमशेर त्यतिखेर उहीँ हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो भक्तपुरमै, त्यहीँ देखेको होइन।
एडमन शमशेर जो प्यारा मोबाइल
अनि रासन स्केल चाहिँ हाम्रो 3/4 भन्थ्यो, उसने चामल दिन्थ्यो
भरेर कस्तो रासन कस्तो दिन्थ्यो?
भरेर। त्यतिखेर चाहिँ अब भरेर दिने चलन थियो, एउटा मिस्टिन चाहिँ सानो सानो चाहिँ हुन्थ्यो, अनि सब चाहिँ भरेर सबै गाडेर दिने चलन हुन्थ्यो। अनि अब दाल तरकारी
मिठो मिठोमै पेटभरि हुँदा पनि मिठो मिठोमै सकिन्थ्यो।
सकिन्थ्यो। त्यति अब सानोतिनो जिउको मान्छेलाई त हुन्थ्यो, पुग्थ्यो, ठुलो मान्छेलाई चाहिँ पुग्दैन थियो। र अनि एउटा घटना के भने अब यहाँ राजदलको चाहिँ एउटा भीमबहादुर भन्ने, भीमबहादुरलाई कहिल्यै पनि पुग्दैन थियो।
ओहो भीमबहादुर, हो
अब उसलाई चाहिँ नि अब त्यो त दुई गाँसमै सकिने, अनि दालका चाहिँ ढाडे कता कता 7 फिटको सुन्दर जल, सुन्दर त्यो मेरै ब्याचको हो, ब्याचको एउटै ब्याचको हो, भीमबहादुर बस्नेतै हुन्, अनि उहाँलाई पुग्दैन थियो।
यत्रो ढाडे कता यहीँ यहाँ कहाँनिर घर पनि सुन्दरी जलको हो। मैले पनि देखेँ भीमबहादुरलाई। तपाईँको ब्याचको हो? बाफ्रे कत्रो मान्छे। ए हो,
अनि त्यहाँ तालिम त्यसरी चाहिँ 9 महिना सकेर आइयो। अब त्यो नियम सुरुमा के भने तलब 30 रुपियाँ थियो, 30 रुपियाँ तलब थियो।
30 रुपियाँ थियो।
30 रुपियाँमा चाहिँ 3 रुपियाँ यो साबुन कपाल काटेको के के चाहिँ कटाउँथ्यो, 27 रुपियाँ बच्थ्यो। अनि त्यो के खर्च गर्ने अलिअलि चाहिँ त्यो पनि धेरै चाहिँ खर्च गर्नुपर्ने थिएन, थोरैले पुग्थ्यो। त्यतिखेर रासन 3/4 चाहिँ उसिना चामल आउँथ्यो, दाल अब दाल तरकारी यही भयो, अनि चियापुरी यस्तो चाहिँ दिन्थ्यो।
अच्छा, मैले तपाईँलाई यति रोकेँ। अब तपाईँको भैरवना के अरे यो प्यारा तालिम शिक्षालयमा आएपछिको तपाईँ कति सालमा आउनुभयो?
हजुर
22 सालमा भन्नुभयो, त्यहाँदेखिको चाहिँ संक्षिप्तमा बताइदिनुहोस्। तपाईँको पतिहरू को को थिए, तपाईँको सहपाठी जोडीहरू को को थिए, को को सम्झनुहुन्छ, के के तालिम गर्नु तपाईँले जम्प मास्टर बाहेक?
हजुर। अब सुरुमा राजदलबाट चाहिँ मङ्सिरमा अब यो किन कसरी चाहिँ यो प्यारा बन्ने भयो भन्ने कुरा अलिकति जाउँ है।
हजुर।
प्यारा कसरी चाहिँ बन्ने भयो, यो प्यारासुट चाहिँ बटालियन कसरी स्थापना हुने भयो भन्ने कुरामा चाहिँ महेन्द्र सरकार विश्व भ्रमणमा देश देशको भ्रमणमा जाँदाखेरि डुल्दै घुम्दै घुम्दै जाँदाखेरि इजरायल चाहिँ पुगेपछि इजरायलको सरकारले त्यहाँको राष्ट्रपतिले महेन्द्र सरकारलाई त्यहाँ केही चाहिँ नि प्यारा सम्बन्धी एयरफोर्स सम्बन्धी चाहिँ नि सो देखाइदिएछ। प्यारा जम्प गरायो, फ्री फल गरायो, जहाजहरू फाइटरहरूका चाहिँ अब सो देखायो, अनेक चाहिँ त्यहाँ चाहिँ नि देखाएर चाहिँ चकित बनाएर चाहिँ गरेछ।
सो देखायो सब।
त्यो भएपछि प्यारा जम्प गरेपछि अनि त्यतिखेर चाहिँ अब सरकारलाई सम्झना आएछ, अब यो पनि सानो देश छ, यसले प्रगति गर्यो, यत्रो मुसलमान कन्ट्रीहरूको बिचमा यत्रो चाहिँ हाम्रो एउटा अञ्चल जत्रो छ इजरायल, यत्रो देशमा यत्रो प्रगति गरेर बसिरहेछ, सबैलाई थर्काएर बसिरहेछ यहाँ मुसलमान कन्ट्रीहरूलाई। भनेपछि अब यो प्यारासुट चाहिँ नि बटालियनबाट प्यारासुटको चाहिँ नि उत्पादन पल्टन हामी मेरो देशमा पनि भएदेखि परेको बेला छोटो टाइममा चाहिँ नि लामो ठाउँमा चाहिँ पुगेर चाहिँ काम चाहिँ हुन्थ्यो होला भन्ने त्यतिखेर चाहिँ सम्झना आएछ र अनि सल्लाह गर्नुभएछ र अनि राष्ट्रपतिसँग मलाई पनि अलिकति प्याराट्रुपर उत्पादन गर्न सक्नुहुन्छ, सक्छु भन्दाखेरि सक्छु, म गराइदिन्छु भनेर त्यहाँ सम्झौता भएछ। त्यो भएपछि चाहिँ नि महेन्द्र सरकार नेपाल आएपछि अनि अब आर्मीमा चाहिँ अब चिफ साहबलाई चाहिँ आदेश भयो, चिफ साहबले चाहिँ सबै गणगुल्माबाट चाहिँ ल सबै मान्छे जम्मा गरेर इजरायल पठाउनु भनेपछि पहिलो ग्रुप चाहिँ अब 15 जनाको ग्रुप भदौ साउन भदौमा चाहिँ नि गयो। 4 जना लप्टन, 4 जना जमदार, 4 जना 7 जना इन्सियो, 15 जना टोली गएर जमास्टर त्यहाँ गर्न अगाडि गयो। त्यसपछि अनि हामीलाई चाहिँ मङ्सिरमा कार्तिक असोज कार्तिकमा त्यो आदेश भयो, सबै जम्मा भयौँ। अनि हस्पिटल चाहिँ जाँच साँच गराएर अनि महाराजगञ्ज चाहिँ मोहन शमशेरको यहाँ चाहिँ क्याम्पमा लक्ष्मी निवासमा जम्मा भयौँ, सबै गणगुल्माको मान्छे त्यहाँ जम्मा भएर अब 3 महिनाको लागि पुरै चाहिँ जान चाहिँ हामी सुरु गरेका थियौँ। अब हामीलाई चाहिँ लाने सबै तालिम गर्ने सबै उ गर्ने चाहिँ इजरायलबाट कर्नेल मास्टर चाहिँ आउनुभएको थियो। अनि मार्शल कर्नेल मात्रै एकजना मात्रै आउनुभएको थियो सुरुमा हामीलाई लिएर जानलाई। अनि उहाँले लिएर जानलाई सबै व्यवस्था मिलाउनु भयो, इन्डियाले रोकिदियो फेरि।
ए
इन्डियाले यो प्यारासुट त हामीले यहाँ यो देशले इन्डियाले पनि उत्पादन गरेको छ, गराउन सक्छु, अरू यत्रो तालिम गराएर पठाइरहेको छ नेपाललाई भनेर त्यहाँ चाहिँ रोकिदिएपछि हामी रोक्यौँ अलिक केही समय र त्यो रोकिएको समय हामीले अप्टिकल गरेर अप्टिकल गर्ने काम चाहिँ यहीँ सकियो, बाँकी रह्यो ग्राउन्ड ट्रेनिङ।
ल्याएर
अनि
इन्डियाले इजरायलमा पठाउनलाई रोक्यो।
रोकिदियो, मै गराउँछु नि, त्यहाँ किन पठाउने भन्ने कुरो चाहिँ भयो।
इन्डियाको
त्यो भएर चाहिँ त्यसरी रोकेर केही समय रोक्यो। अनि पछि चाहिँ नि मानेन, मैले उहाँ लान्छु भनेपछि लान्छु लान्छु जसरी पनि
राजा महेन्द्रले ओ के उसले मार्सलले
भने मार्सलले कर्नल मार्सलले भनेपछि उसले चाहिँ अनेक सो गरेर चाहिँ सबै चाहिँ अब राजदूत सरकार सबै चाहिँ अब इजरायल सरकार सबै चाहिँ कन्ट्याक्ट गरेर सबैलाई सम्बन्ध राखेर अनि फेरि कहाँ लाने भएर लग्यो। हामी। अब त्यतिखेर एयरपोर्ट चाहिँ सानो थियो, जहाज पनि थिएनन् धेरै, जेट प्लेन बस्दै बस्दैन थियो, सानो, हजुर सानो जहाज, डकोटा जहाज अनि त्यो ट्विन पाइनर यस्तै सानो सानो थियो, ठुलो भनेको डकोटा धीरे धीरे यो थियो।
नेपालमा डकोटा,
यो जहाजबाट चाहिँ नि 3 दिन लागेर चाहिँ हामी कलकत्ता गएर बस्यौँ। 3 दिन लाग्यो त्यो 100 जना मान्छे पुरा हुनलाई।
ए त्यो पालै पालो उडाएर लाँदाखेरि
अब 3 दिन लागेर अनि त्यहाँ पालै पालो गर्दाखेरि 3 दिनमा चाहिँ नि जम्मा भइसक्यौँ कलकत्तामा। कलकत्ता गएपछि अनि इजरायलले त्यहाँ जेट प्लेन पठाइदियो। जेट प्लेन पनि इजरायलको होइन रहेछ, ब्रिटिसको BOAC Boeing चाहिँ नि त्यहाँ पठाइदियो। त्यो 300 350 मान्छे चाहिँ अट्ने ठुलो प्लेन पठाइदियो र अनि त्यहाँबाट हामी गयौँ। गएर चाहिँ उता तेहरान हुँदै तेहरानमा एकचोटि लाइन भयो, त्यहाँबाट अनि इजरायल पुग्यौँ र अनि त्यहाँ तालिम गरेर सकेर अब तालिम गर्ने चाहिँ हाम्रो गुरुजीहरू पहिले गएकै टोली भए, त्यसमा चाहिँ नि सुपरभिजन गर्ने चाहिँ इजरायलीहरू थियो अनि बाँकी नेपालीहरूबाटै
मैले यहाँनिर रोकेँ। आम दर्शक उहाँले भन्नुभएको उहाँहरू जानुभन्दा अगाडि 15 जनाको टोली गइसकेको थियो, उनीहरू 2-3 महिना भइसकेको रहेछ त्यहाँ पुगेको, 2 महिना थिए, र उनीहरूले जम्प गरेर उनीहरू गुरुजी भइसकेका थिए।
गइसक्यो।
तिनीहरूले इजरायलीसँग मिलेर अर्को गएको 100 जना टोलीलाई एउटा भाषाको कारणले पनि र यो कारणले गर्दाखेरि त्यो टोली नेपाली टोली नै इजरायली गुरुजीहरूको सुपरभिजनमा गुरुजी भन्नुभयो उहाँले। अब मैले तपाईँलाई अब मैले यहाँ अब हामी लामो समय भयो, तपाईँ नेपालमा आइसकेपछिको तपाईँ यहाँ आउँदाखेरि प्यारा तालिम शिक्षा आउँदाखेरि कमान्डिङहरू को को थिए, के के तपाईँले अरू के के तालिम गर्नुभयो तपाईँको यो बताइदिनुहोस् त।
हस्, अब यहाँ तालिम चाहिँ अब यो सुरुदेखि अब प्यारा जम्प त वहीँ गरिहाल्यो, त्यो पनि आर्मीको तालिम भयो, जम्प बेसिक। अनि त्यसपछि हाम्रो डेलिभरी चाहिँ तालिम भयो, ड्रपिङ सप्लाई ड्रपिङ गर्ने डेलिभरी भयो। फेरि डेलिभरीको पनि इन्स्ट्रक्टर तालिम हुन्छ, टिम लिडर भन्ने टिम लिडर गरियो। अनि कमान्डो मार्सलले गरायो, सेक्सन लिडिङ गरायो, यो प्लाटुन कमान्डर गरायो, अनि म्यापिङ मार्सलले गराएको।
सबै मार्सलले गरायो हो कडा
अनि 22 सालदेखि 28 सालसम्म चाहिँ 8 वर्ष चाहिँ के अरे 6 वर्ष बस्यो।
मार्सल। यो अमेरिकन एम्बेसीभन्दा अगाडिको एउटा घरमा डेरा गरेर बस्थ्यो मार्सल जस्तो लाग्छ मलाई।
उनको पछि फ्यामिली आयो, परिवार नै आयो।
कर्नेल राजु देवकोटाको यो घर जस्तो लाग्छ हो, त्यो घरमा बस्छ जस्तो लाग्छ मलाई मार्सल हो अगाडि, अहिलेको वर्तमान अमेरिका अगाडि हो।
हो हो हो, यो अमेरिका त्यहाँ त्यो अगाडि त्यहाँ थियो, त्यहीँ क्वार्टर त्यहीँ थियो।
प्यारा तालिम शिक्षालयको प्रमुख कर्नेल राजु देवकोटाको घरमा डेरा गरेर बस्छ जस्तो लाग्छ मलाई हो।
हजुर, त्यहाँ घरमा त्यहाँ थियो कोठा। अनि उहाँको छोरा एउटा, छोरी दुईवटा, तिनवटा परिवार यहीँ थिए। अनि पछि चाहिँ इजरायली अफिसर चाहिँ विवाह बिहेको बेग्लै बेग्लै चाहिँ आयो। एउटा डेलिभरीको छुट्टै चाहिँ
क्याप्टेन आयो
लप्टन डोलर आयो, एउटा क्याप्टेन चाहिँ गब्बाई भन्ने चाहिँ फोल्डिङ सम्बन्धीको आयो गब्बाई।
गब्बाई।
अनि मार्सल चाहिँ सबै चाहिँ होल हेर्ने गरेर हामीले चाहिँ सबै त्यहाँका तालिमहरू चाहिँ सबै मार्सल चाहिँ गराएको हामीले, मैले गरेँ जति तालिम। अनि जम्प मास्टर पनि उनकै चाहिँ सुपरभिजनमा गऱ्यो। गर्दा गर्दै चाहिँ 28 सालमा नै फर्केको हो जम्मा।
अब मैले तपाईँलाई अब तपाईँले नेपालमा आफ्नो सहपाठी साथीहरू र तपाईँले सम्झेका कुन कुन कमान्डरको मातहतमा तपाईँले काम गर्नु प्यारा तालिम शिक्षालयमा?
हजुर, अब कमान्डिङ चाहिँ नि हाम्रो सुरुमा गुल्मपति त अब यदुवंश शमशेरै चाहिँ हुनुभयो राणा।
यदवंश शमशेर राणा,
त्यसपछि चाहिँ नि मोहन सिंह महत, मोहन सिंह महत चाहिँ नि पनि आएर चाहिँ कमान्डिङ गर्नुभयो।
मोहन सिंह महत, खोलेगाउँले कर्नेल साहब,
त्यसपछि चाहिँ नि मोहन सिंह पछि चाहिँ नि गर्तेउला केशर गर्तेउला जर साहब, अनि शशि शमशेर पनि आउनुभयो, शशि आउनुभयो।
केशरबहादुर गर्तोला जज साहब, शशी शमशेर राणा पछि प्रधान सेनापति,
अनि भरत केशर सिंह आउनुभयो।
उपरथी शाही पार्श्वती भरतकेशर सिंह
त्यसपछि त अनि अब उज्जवल नारायण चाहिँ शाह पनि हुनुभयो, विप्लव गुरुङ पनि चाहिँ नि।
शाह प्रमुख सेनानी। यतापट्टि प्यारा तालिम शिक्षालयको
प्यारा तालिम शिक्षालयमा त अनि
मैले कुरा गरेको
तुलाभार चाहिँ पहिलेको चाहिँ
मैले प्यारा तालिम शिक्षालय कुरा गरेको।
हजुर, प्यारा तालिम शिक्षालयमा सुरुमा तुलाबहादुर थापा अफिसर भएको हुनाले उहाँले कमान्डिङ गर्नुभयो हुनुभयो।
तुलाबहादुर थापा पछि ब्रिगेड जनरल हुनुभयो। हजुर,
त्यसपछि चाहिँ नि अब उहाँले धेरै समय चाहिँ त्यो गरेपछि त्यसपछिको सम्झना त अब उनै चाहिँ नि
सम्झना भयो जतिको। उज्जवल नारायण शाह खरसाब हो,
उज्जवल नारायण शाह बस्नुभयो धेरै समय। उहाँपछि त हाम्रो यो चाहिँ ऊ आउनुभयो चाहिँ नि विकास विक्रम शाह
विकास विक्रम शाह जनरल हुनुभयो पछि, राजु देवकोटा अहिले पछि हो कर्नेल भयो, सदी बहादुर शाह पछि रथी हुनुभयो, त्यसपछि ठाकुरराज थापा हुनुहुन्थ्यो, हुनु भएन उहाँ,
हुनुभयो, राजु देवकोटा अलि पछि नै आउनुभयो, अनि सदीप शाह उहाँ पनि आउनुभयो। ठाकुराज त लकडाउन भएर बाहिर बस्नुभयो।
बाहिर बस्नुभयो।
ठाकुराज, रवि थापा उहाँहरू त बाहिर बस्नुभयो।
रवि विक्रम थापाहरू बाहिर बस्नु, उहाँहरू बाहिर बस्नुभयो।
हजुर, उहाँहरू चाहिँ बाहिर बस्नुभयो।
अच्छा, तपाईँको साथीहरू सहपाठी को को हुन् त तपाईँले सम्झ?
मेरो टोलीमा जुन जमास्टर गर्ने चाहिँ दुईजना चाहिँ अफिसर हुनुभयो, राधाकृष्ण थापा मगर
थापा मगर, उहाँको छोरा अहिले भैरवनाथ गणपति हुनुहुन्छ,
खै होला मेजर हुनुभयो, अनि विष्णुबहादुर चाहिँ थापा मगर, यी दुइटै मगर, मेजर।
थापा मगर। हजुर, उहाँ सूर्यविनायक बस्नुहुन्छ, मेजर उहाँ पनि।
उहाँ चाहिँ एउटै टोलीको हामी, उहाँ चाहिँ विष्णु चाहिँ सुधार हुनुहुन्थ्यो, राधा चाहिँ अब हल्दारै थियौँ हामी, हल्दार हुँदै चाहिँ नि तालिम गऱ्यौँ।
अब तपाईँहरूलाई यो प्यारामा के के स्पेसल भत्ताहरू के के थियो, रासन कस्तो थियो? अब यो जम्प मास्टर प्याराट्रुपर्सलाई के थियो तपाईँको सम्झनामा पछि?
अब हामीले जमास्टरलाई यसरी छुट्टै थियो कि
अरूभन्दा बाहेक, अरू नर्मल इन्फेन्ट्रीभन्दा बाहेक के थियो?
अरू इन्फेन्ट्रीभन्दा बाहेक त हाम्रो चाहिँ अब रासन चौबर थियो, सबै मासु चौबर अन्य सबै चाहिँ चौबर।
हो,
अब तलब चाहिँ 30% बढी,
इन्स्ट्रक्टर भत्ता थियो, फेरि भत्ता 20%, अरू 30% त्यो भयो, 50% त्यसै भयो।
इन्स्ट्रक्टर भत्ता 20%, अनि त्यो भयो। त्यसले गर्दाखेरि चाहिँ नि के हुन्थ्यो भन्दाखेरि ट्रेनिङ तालिम सबै गर्दाखेरि आर्मीको बजेट कुल बजेटमा आधी चाहिँ प्याराले खर्च गर्थ्यो, आधी मात्रै चाहिँ अरू पल्टनले खर्च, आर्मीले खर्च गर्न पाउँथ्यो। त्यो मार्शल हुन्जेल अलिकति कम हुन पाउँदैन थियो।
मार्शल हुन्जेल।
मार्शलले चाहिँ अब एमएससीमा रिपोर्ट गरेर राजालाई रिपोर्ट गरेर तुरन्तै चाहिँ अब चिफ साहबलाई फोन गइहाल्थ्यो। त्यति कडा थियो, त्यति चाहिँ थियो। तर हामीलाई दुःख पनि बढी थियो, सहुलियत पनि बढी थियो। र अब तलब रासन अब बढी बढी थियो, अर्को भन्दा चौबर रासनहरू थियो। अनि
अब तपाईँको जीवनमा यो प्याराचुटिङ अनि यो अब जम्प मास्टरको उसमा तपाईँको एउटा च्यालेन्जिङ खतरापूर्ण कुनै त्यो इभेन्ट भनौँ न, एउटा त्यो समयको तपाईँलाई याद छ?
समय घटना त अब एउटा के भने मैले मेरै चाहिँ म नम्बर जमास्टरको एउटा नम्बर 1 नम्बर 2 भन्ने चाहिँ ड्युटी हुन्छ।
घटना
नम्बर 1 ड्युटी गरेँ एक दिन, त्यही दिन चाहिँ नि अब मान्छे जम्मा गरेर
भनेको मतलब तपाईँ नम्बर 1 ड्युटी भनेको त्यो प्लेनबाट खसाल्ने ड्युटीको
पसल प्लेनबाट खसाल्ने चाहिँ नम्बर 1 हुन्छ। अनि त्यो टु र 1 चाहिँ दुईवटा चाहिँ जमास्टर खटाइदिया हुन्छ चिफ जमास्टरले। अनि टूको काम चाहिँ प्यारासुट चाहिँ झिक्ने, प्यारासुट सम्बन्धी हेर्ने, चेक गर्ने हुन्छ।
चेक गर्ने,
अनि वानको चाहिँ जम्पर सम्बन्धी, मान्छे सम्बन्धी वानको, प्यारासुट सम्बन्धी टूको गरेर चाहिँ एयरपोर्टमा सबै चाहिँ त्यो हुन्छ।
वानको मान्छे हेर्ने,
वानको काम गरेर दुईवटा जहाज 5 खाल भ्यालीभित्र चाहिँ नि त्यहाँ एउटा चाहिँ फिल्डको चाहिँ अभ्यास गर्ने र वीरेन्द्र सरकारलाई चाहिँ त्यहाँ देखा नजर गराउने प्रोग्राम आयो। अनि त्यसमा चाहिँ नि डकोटामा 24जना मान्छे, स्काइभ्यानमा 12जना मान्छे तयारी गरेर अनि मैले लिएर गएँ। एयरपोर्टमा म नम्बर 1 भएर चाहिँ डकोटामा उड्ने भएँ, अरू अरू चाहिँ स्काइभ्यानमा उड्ने भएँ। ती मान्छेलाई चाहिँ त्यो दुइटै फ्लाइट चाहिँ मैले चाहिँ राखेर नाम लेखेर अब कोही डकोटामा जान्न भन्ने, कोही स्काइभ्यानमा जान्न भन्ने, तिनलाई चाहिँ मिलाएर राखेर चाहिँ लिएर गएँ। एयरपोर्टमा सबै गएर जहाजमा चढाएर सिटमा राखेर बेल्ट सेल्ट बाँधेर उड्ने बेला भइसकेपछि त्यतिखेर अब ओसी गुल्मपति चाहिँ गुल्माको चाहिँ कमान्डर चाहिँ तुलाबहादुर चाहिँ थापा हुनुहुन्थ्यो कमान्डिङ चाहिँ नि त्यतिखेर क्याप्टेनै के थियो त्यतिखेर अब थिएन, गुल्मा पनि सानै ऊ थियो प्यारा राइफल गुल्मा।
अफसर कमान्डिङ भन्छ ओसी।
अनि उहाँले चाहिँ अब त्यहाँ ल को को जाने चाहिँ अब फ्लाइटमा भनेपछि ल फलान फलान छ म भनेर चाहिँ भनेपछि ल होइन यो जिनोर चाहिँ नि अहिले नजाने, सिनोर पहिलो ब्याचको चाहिँ नि सिनोर जाने भनेर। अनि जमास्टर डकोटामा चाहिँ त्यहाँ सुपरभाइजर चाहिँ अफिसर जाने चलन हुन्छ। अनि तुलाबहादुर चाहिँ जर साहब चाहिँ नि स्काइभ्यानमा चाहिँ सुपरभाइजर जानुभयो।
अनि कृष्णबहादुर चिफ जम्प मास्टर हुनुहुन्थ्यो सुबेदार, कृष्णबहादुर गुरुङलाई चाहिँ नि सुबेदारलाई चाहिँ नि डकोटामा तिमी त्यहाँ जाऊ, सुपरभाइजर 29 साल जाऊ भनेर त्यहाँ चाहिँ खटाइदिनु।
यो 31 सालको घटना हो, 31 सालको घटना जस्तो लाग्छ मलाई, 29 सालको घटना।
अनि जम्प मास्टर पनि म 1 अनि अर्को 2, अर्कै हामी चाहिँ एउटै ब्याचका थियौँ। हामीलाई चाहिँ अब सेकेन्ड ब्याचको भएर जुनियर भएर तिमीहरू अहिले अर्को फ्लाइटमा जाने, अहिले यो फ्लाइटमा चाहिँ यो सिनियर ग्रुप जाने भनेर प्रेमबहादुर खत्री र पूर्णबहादुर चाहिँ थापा मगर भन्ने जम्प मास्टर दुईटालाई चाहिँ नि डकोटामा, अब स्काइभ्यानको त गर्न भएन बिर्सेँ।
सिनियर ग्रुप जाने जम्प मास्टरहरू,
अनि प्रेमबहादुर र पूर्णबहादुर चाहिँ नि दुईटालाई चाहिँ नि 1 र 2 चाहिँ नि डकोटामा पठाइदिनु भयो तुलबहादुर कर साहबले। अनि जान बित्तिकै त्यहाँ फ्लाइट भयो, फर्केर आउँदाखेरि चाहिँ नि यो सुनकोशी हाइटबाट ल्याएको हाइट चाहिँ उसमा चाहिँ नि तारमा जहाजको पखेटा चाहिँ नि ठोकिएछ र धुलखेल डाँडैमा पखेटा ठोकिएछ र जहाज क्र्यास भएर चाहिँ त्यहाँ खसिगयो।
यो धुलीखेल इलाकामा हो, थुप्रै मान्छे मऱ्यो त्यतिखेर त्यहाँ, 31 जना जस्तो लाग्छ,
त्यहाँ अब 24 जना त्यो प्याराट्रुपर भए, अनि अब पाइलट गर्दाखेरि जम्मा 31 जना, क्याप्टेन किङ अब मोल पाइलट, त्यसकारणले मेजर चाहिँ नि रामबहादुर मेजर, अनि त्यस कारण चाहिँ क्याप्टेन उलेन्द्र, अनि तेजबहादुर जङको भाइ चाहिँ नि उलेन्द्र लेफ्टेन्ट, एउटा लेफ्टेन्ट, एउटा क्याप्टेन, एउटा मेजर, एउटा फुल क्याप्टेन चाहिँ नि इङ्ग्लो इन्डियन।
क्याप्टेन किङ जस्तो लाग्छ उसको नाम। त्यसपछि के उलेन्द्र विक्रम थापा यस्तै के के भन्ने, के जङ थापाहरू भन्ने छन् हो, उलेन्द्र तेजेन्द्र जङ जर साहबको भाइ उलेन्द्र जङ थापा।
अनि जम्मा 31 जना त्यहाँ त्यस्तो घटना चाहिँ म त्यहाँ बाँडछाँड गरेर उन्न ठिक्क परेको त्यो बच्ने कुरोमा आयो त्यो।
ओ अब यहाँ नै रोकेँ। आम दर्शकहरू, नेपालको सैनिक इतिहासमा दुईटा ठुल्ठुला दुर्घटना भयो। एउटा धनगढीमा भएको छ, यो मलाई लाग्छ 41 सालतिर 42 सालतिर होला, त्यस्तै ठुलो एउटा स्काइभ्यानको दुर्घटना भयो, थुप्रै मान्छेहरूको मरे। अर्को एउटा उहाँले भन्नु 29 सालमा यो चाहिँ एउटा डेमोन्स्ट्रेसन, एउटा सैनिक अभ्यासको लागि, त्यो हामी रेकी भन्छौँ, एउटा अभ्यासको लागि यो पाँचखाल इलाकामा यो फौज खसालेर एउटा डेमोन्स्ट्रेसन राजाहरूलाई पनि देखाउने, सेनाले नि हेर्ने सिलसिलामा यो जाने क्रममा यो पाँचखालबाट फर्किँदाखेरि धुलीखेलको डाँडोमा त्यो हाई टेन्सन लाइनमा त्यो हवाईजहाजको पङ्खा ठोकिएर त्यहाँ विभत्स दुर्घटना भयो। र त्यही कुरामा चाहिँ उहाँ कुरा गर्नुहुन्छ। उहाँले यदि सिनियर र जुनियर नछानेको भए उहाँ आज कति वर्ष भइसक्थ्यो उहाँको श्राद्ध भएको, अब जुनियर पर्नु भएकोले अब के भाग्यमानी भनौँ भने त्यत्रो साथीहरू दिवंगत भए होइन, अभागी भनौँ भाँच्नुभयो।
गएँ।
यही कुरामा सुबेदार साहबले हर्षबहादुरले कुरा गरिदिनुहुन्छ। त्यसपछि
अनि त्यसरी चाहिँ अब गएपछि बिचरा चाहिँ अब सबै गए, आफूलाई धेरै बिसमा चाहिँ लाग्यो, आफूले चाहिँ अब राखेको आफू उड्न नपाएर एकछिन त बिस्मात लाग्यो मलाई, तर पछि चाहिँ नि बचेँ भन्दाखेरि चाहिँ नि अब सबै हातगोडै चाहिँ ललक लुलुक चाहिँ पानी भयो चाहिँ अब सबै खस्दाखेरि यसरी चाहिँ नि अब बचियो ठुलो दुर्घटनाबाट। र यो भाग्यकोले साथ दिएको र अहिलेसम्म चाहिँ नि अब बाँच्न लेखेको छ। अनि पछि एउटा अर्को पनि घटनामा अब बाँच्ने कुरो आयो, जोमसोममा चाहिँ नि सप्लाई ड्रप गर्न जानुपर्ने।
आम दर्शकहरू, उहाँले सप्लाई ड्रप भनेको चाहिँ एउटा मान्छे खसालिन्छ, एउटा सामान खसालिन्छ। उहाँले चाहिँ त्यो सामानहरू हामी भैँचालोको बेलामा खसाल्छौँ, अरू बेलामा खसाल्छौँ, बाढी पीडितलाई खसाल्छौँ, एउटा टोकरी जस्तो हुन्छ, त्यहाँ चाहिँ चामल अब के के हाल्ने, लडाइँको बेलामा पनि हामीले गोलीकाटा खसाल्नुपर्छ भन्दा उहाँले सप्लाई ड्रप भन्नुको भए मतलब चाहिँ यो हो, मान्छे होइन।
अब यो सप्लाईको विषयमा हामीले जस्तो सङ्कटकालीन अवस्थामा भोकमारी भयो दुनियाँ चाहिँ हामीले अब भोजपुरमा, यो तुमलिङटारमा, पोखरा, जोमसोम, वा हुम्ला के अरे जुम्ला, यो ठाम ठाममा चाहिँ हामीले चाहिँ सप्लाई यो जहाँ जहाँ चाहिँ सङ्कटकाल पऱ्यो, अब भोकमारी पऱ्यो, त्यहाँ चाहिँ हामीले चाहिँ यो रासन पानी खसाल्यौँ।
बझाङतिर पनि जस्तो लाग्छ मलाई कता
अनि पहिले पहिले चाहिँ अब गुल्माहरूलाई पनि, हिमाली गुल्माहरूलाई चाहिँ त्यहाँ पुर्याइदिने काम गऱ्यौँ। अनि यो जोमसोममा चाहिँ ड्रप जाँदाखेरि ठुलो घटनाबाट बचियो र यो कुरो निस्क्यो। त्यहाँ चाहिँ यो काण्ड के भन्दाखेरि चाहिँ यो खम्बाको अङ्दी भन्ने एउटा चिफ तिब्बतको चाहिँ चिफ चाहिँ दलाई लामाको चाहिँ अब आर्मीको चिफ चाहिँ त्यहाँ आएर चाहिँ जोमसोममा चाहिँ बसिराखेका छन् फौज लिएर।
हो दलाई लामाको फौजको कमान्डर हुनु नि जेनरल वाङदी।
उसले चाहिँ त्यहाँ दुःख दिएर जोमसोमका बासिन्दाहरूलाई दुःख दिएर त्यहाँ एउटा इन्सपेक्टरलाई पनि मारेर त्यहाँ घटना भयो। भएपछि अनि त्यहाँको सिडिओले यहाँ अपरेसन गर्नु पर्यो, कारवाही गर्नु पर्यो, यहाँ दुःख दियो सबै चाहिँ यो खम्बाहरूले भनेपछि अनि यहाँबाट आर्मी गएर त्यहाँ चाहिँ अब कारवाही भयो। सचिव शमशेर चाहिँ जानुभएको थियो त्यसको चाहिँ कमानी गर्न, सचिव शमशेर चाहिँ कर्नेल हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यतिखेर अब त्यो अपरेसनको लागि चाहिँ हामीले मान्छे त पछि हिँडेरै गयो, पल्टन चाहिँ हिँडेरै लग्यो। सप्लाई चाहिँ सामान रासन पानी चाहिँ ड्रप गर्नु पऱ्यो, खसाल्नु पऱ्यो।
कसको लागि? जनताको लागि,
हाम्रै यो त्यहाँ गएको पल्टनको लागि चाहिँ नि रासन पानी खसाल्नु पऱ्यो जोमसोममा।
पल्टनको लागि।
त्यहाँ खसाल्न जाँदाखेरि त्यहाँ अलि हावा लाग्ने चाहिँ 9 बजेभन्दा पछि चाहिँ नि ठुल्ठुलो ढुङ्गै उडाउने चाहिँ हावा लाग्ने भएको हुनाले जहाज कन्ट्रोल गर्न नसक्ने भएको हुनाले अलि चाँडो बिहान सबेरै जानुपर्ने, पोखराबाट चाहिँ फ्लाइट गर्नुपर्ने। पोखराबाट 5 बजे उज्यालो नहुँदै चाहिँ जहाज उडाएर चाहिँ गयो। तेजिन्द्र जङ चाहिँ नि करसाब
अहिले जर्नल तेजेन्द्र थापा, उहाँको छोरा अनुपजङ थापा अहिले स्पेसल फोर्सको बाहिनीपति हुनुहुन्छ, अनुपजङ थापा जर साहब।
थापा पाइलट ए अनि पाइलट हुनुहुन्थ्यो। उहाँले रिमरिम उज्यालै नभइकन जहाज उडाएर लिएर जानुभयो। त्यहाँ जाँदा जाँदै चाहिँ नि त्यो निलगिरी हिमालको चाहिँ नि अगाडि झन्डै ठोकिएर त्यहाँ चाहिँ नि अब हामी झन्डै खतम भइसकेको रहेछ, अँध्यारै थियो।
अँध्यारो अँध्यारै भएको हुनाले।
अनि उहाँले त चाहिँ यस्तै चाहिँ अब चाहिँ 50-60 फिटको अगाडि नै चाहिँ त्यो पहाड देख्नु आइपुगेपछि मात्रै चाहिँ देख्नुभएछ। त्यो बादल पनि थियो, उज्यालो पनि भइसकेको थिएन। अनि उहाँलाई त कस्तो चाहिँ नि त्यो साक्षात्कार भएछ भनेदेखि त्यहाँनिर त्यो पाइलटलाई पशुपतिको मन्दिर त्यो चाडा मूर्ति भएको चाहिँ ठ्याक्क देखेँ अरे। त्यो 50-60 फिट अगाडि चाहिँ नि पहाड आउँदाखेरि त्यहाँ त त्यो पशुपतिको चाहिँ मूर्ति त्यसरी देखा पऱ्यो अरे। देखा परेपछि पहाड देख्यो भएपछि हामी त अब कतिखेर जोमसोम आउन लाग्यो होला भनेर प्यारासुट लाएर डिस्प्याच गर्न ढोका खोल्न तयारी हुनाले प्यारासुट लाउन ठिक्क परिराखेका थियौँ। उठेर बसिराखेको बेला चाहिँ उठेर अनि हामी त भाग्ला भुक्लु चाहिँ नि लड्यौँ। किनभने त त्यो जहाज चाहिँ नि इमर्जेन्सी चाहिँ पुरै चाहिँ टर्न गर्नुभयो, त्यतिखेर गर्नु भ्याउनु भएको छ पुरै टर्न ठ्याक्कै चाहिँ अब पार ठोकिन लाग्यो, ठ्याक्कै टर्न पुरै चाहिँ नि त्यो एयरफोर्सको जस्तो चाहिँ पुरै चाहिँ टर्न गरेर फर्किँदाखेरि हामी भाग्ला भुक्लु लडेपछि अनि के भयो चाहिँ नि भनेर भन्दा चाहिँ त्यहाँ जहाज पहाडमा चाहिँ त्यो थाहा भएन, केही पनि थाहा भएन, केही थाहै भएन।
ओहो, गर्न भ्याउनु भयो। बाफ्रे, के भयो भन्ने कुरो त्यति भन्ने कुरा आएन।
पाइलट हामीलाई कुरा भन्ने कुरो भएन। अनि एयरपोर्टमा आयो, उज्यालो भइसक्यो। एयरपोर्टमा पोखरामा लाइन भएर अनि भएको छैन, जानै पाएन बाटैमा, त्यो निलगिरी काट्नै नपाइकन।
सामान त्यो डिस्प्याच भयो कि भएन? ए अँ
अनि निलगिरी र धौलागिरीको बिचबाट जानु पर्ने ठाउँमा निलगिरीतिर गएर दाहिनेपट्टि गएर
ए उतिखेर अब त्यो जहाजको त्यो हेर्ने अब जिपिएसहरू हुँदैन थियो उतिखेर। अब त्यो
नभएको। अनि त्यहाँ लाइन गरेर ल केटा हो हामी खतम भइसकेका थियौँ, बचियो, यसरी चाहिँ जहाज यसरी चाहिँ पहाडको नजिकै पुगिसकेको थियो भनेर अनि त्यहाँ चाहिँ एउटा बोको खोज्न लाएर विन्ध्यवासीमा पूजा गरेर अनिखेर चाहिँ फेरि चाहिँ गएर ड्रप गऱ्यौँ।
यहाँनिर मैले सुबेदार साहबलाई रोकेँ। दर्शकवृन्द, जेनरल तेजेन्द्र जङ थापा नामुद पाइलट, त्यसै गरेर कर्नेल कोशबहादुर थापा, पछि उहाँ यति एयरलाइन्सतिर जानुभयो जस्तो लाग्छ मलाई। अर्को जेनरल रमेश कुमार विष्ट जस्तो लाग्छ। यी पाइलटहरू, विशेष गरेर फिक्स विङका पाइलटहरूमा हामी प्याराट्रुपर्सहरूसँग असाध्यै अट्याचमेन्ट छ र तेजेन्द्र जङ थापा जर साहब असाध्यै भला आदमी, असाध्यै होसियारी पाइलट, उहाँलाई म पनि बारम्बार सम्झन्छु। उहाँ अहिले पनि मेरो श्रद्धेय एउटा जनरल साहब, कोशबहादुर थापा कर्नल साहब, रमेश कुमार विष्ट जनरल साहबहरू, उहाँहरूले विभिन्न प्रतिकूल मौसममा पनि हामीलाई बचाइनु भएको छ। एउटा म प्याराट्रुपर्सको नाताले उहाँप्रति म आभारी छु, फेरि उहाँहरूलाई मेरो सलाम छ सुबेदार साहब। त्यसपछि अब मैले तपाईँलाई करिब करिब अन्त्यमा गएँ किनभने हाम्रो लामो भइसक्यो। अब यो तपाईँले यत्रो कति वर्ष तपाईँ सेतो विङ लाएर जम्प मास्टर हुनुभयो, यति मात्र मलाई बताइदिनुहोस्।
हस्,
15 वर्ष, 16 वर्ष?
15 वर्ष। अब
अनि कति सालमा तपाईँको रिटायरमेन्ट भयो, के दर्जामा रिटायर हुनुभयो लास्टमा?
होइन, सुरुमा त अब सिपाहीमा भएपछि म अब सर्टकटमा लिएर जान्छु। अब इजरायलबाट फर्किने बित्तिकै लेस नायक पोस्ट चाहिँ नि दिए। त्यसपछि 25 सालमा चाहिँ नायक भयो। त्यसपछि चाहिँ अब 2 वर्षपछि हलदार भएर अनि जमास्टर गरियो। जमास्टरमा 15 वर्ष बस्यो। बिचमा चाहिँ अब त्यही 30-31 सालतिर जमदार भयो। अनि 39 सालमा सुबेदार भएँ र 4 वर्ष 5 वर्ष सुबेदारमा चाहिँ बसेँ। र यो अवधिमा चाहिँ अब यो पहिले चाहिँ नि मैले यो उसको एकखेर चाहिँ यो
फोटो ल्याउनु भएको छ तपाईँले?
फोटो पनि हेरौँ।
अहिले तपाईँले, हामी लिन्छौँ तपाईँको फोटो अहिले यसलाई।
हजुर,
यो के हो? यो त
यो त ऊ चाहिँ राजाको उसको फोटो।
जङ्गबहादुरको जस्तो लाग्छ मलाई।
ओहो, यो राजा वीरेन्द्र र यदवन शमशेर,
हजुर नै यदुवर्ण शमशेर कमान्डिङ र अनि चिफ साहब चाहिँ के अरे
यो को थियो? यो तपाईँ हो यो कालो टोपीला?
हजुर मेरो
यो के थियो भन्नुहोस् त तपाईँले। अब हामी नजिक क्यामा।
त्यतिखेर अब लेस नायक हुँदाखेरि मैले डेलिभरी टिम लिडर कोर्स गरेर पास भएर अनि परमपत्र लिँदाखेरि चाहिँ नि यो चिफ साहबले चाहिँ नि अब त्यो परमपत्र बक्सेको बेला
ए, यो चिफ राजा होइनन्, चिफ साहब हो।
राजा होइन चिफ साहब के अरे के शाह हुनुहुन्थ्यो नि, सिंहप्रताप हो, सिंह हो, सिंहप्रताप शाह हो।
को हो चिफ साहब? सिंह प्रताप शाह हो, मैले देखेँ उहाँ एडमन्ड शमशेर राणा मेसाब गर्छ हो। अब मैले तपाईँलाई अलिकति तपाईँको गाउँतिर फेरि फर्काएँ एक मिनटको लागि।
हजुर
त्यतिखेर तपाईँहरू राई बस्तीमा बस्दाखेरि त्यतिखेर नाम चलेका शेर्पाहरू, राईहरूको कोहीको नाम आउँछ तपाईँलाई? हुन्छ नि त्यतातिरका अलिकति शेर्पाहरू।
शेर्पाहरूमा थिए नि सर, अब राईहरूमा चाहिँ थिएनन्। शेर्पाहरूमा चाहिँ नि अब आङ छिरिङ शेर्पा चाहिँ नि मन्त्री पनि भए, अञ्चलाधीश भएर अञ्चलाधीशबाट चाहिँ आएर अनि मन्त्री भए, सहायक मन्त्री।
त्यो पछि मन्त्री हुने, अञ्चलाधीश हुने,
अब उहाँ चाहिँ नि जुद्ध शमशेरको आङ छिरिङ शेर्पाको बाउ साङ्गे लामासँग चाहिँ नि मितेरी साइनो रहेछ, जुद्ध शमशेरसँग मितेरी
जुद्ध कि चन्द्र शमशेर तपाईँलाई याद छ? जुद्ध नै हो।
जुद्ध शमशेर चन्द्र शमशेरको भाइ
भनेपछि आङ छिरिङ शेर्पाको बाउ साङ्गे लामा
साङ्गे लामासँग चाहिँ मित्रता मित लागेको रहेछ चाहिँ जुद्ध शमशेर राणासँग त्यसो भएर अनि आउने जाने।
मित आएको रहेछ जुद्ध शमशेरसँग
अहिले पनि अब अघि सरकार छौन्जेल सरकारहरू गएर बस्ने गर्ने चाहिँ गर्ने गरेको थियो आङ छिरिङको घरमा।
आङ छिरिङकैकोमा। यो साङ्गे लामा एकदमै धनी थियो अरे भनेर सुन्यो।
धनी त्यहाँको सोलुको चाहिँ अब भनौँ न अब राजै भनौँ न त्यहाँको, अब त्यति कलाको र धेरै जनता पनि रैतीहरू पनि अब पालेको। ऊ लामा लामा भनेपछि अलिकति मान्ने गर्ने भए होइन, त्यहाँको तालुकदार। अनि अरू चाहिँ अब रैती त्यतिखेरको अहिलेको नागरिकलाई अब रैती भन्थ्यो।
उहाँहरूको घर र तपाईँहरूको घर कति टाढा पर्थ्यो?
त्यस्तै लाग्छ 1.5 घन्टा जस्तो त्यति मात्रै हो।
त्यति मात्रै हो। आङ छिरिङ, मैले धेरै आङ छिरिङ शेर्पाको विषयमा, लामाको विषयमा धेरै पढेँ।
हजुर
उहाँ चाहिँ अञ्चलाधीश हुनु रहेछ, मन्त्री हुनुभएको रहेछ, पछिसम्म पनि हुनुहुँदो रहेछ।
हो, उहाँ चाहिँ हो भतिजो डन्नी पनि मन्त्री हुनुभयो, आङडन्डी मन्त्री हुनुभयो।
आङडन्डी
अनि उहाँ चाहिँ काका भतिजा हुन्। शेर्पाहरूमा चाहिँ अलिकति नाम चलेको थियो।
राई लिम्बूमा त्यसो भए राई लिम्बूहरू चाहिँ खासै थिएनन् राईहरू।
राई लिम्बूमा त्यति थिएन, अब पछि पछि चाहिँ सांसद मन्त्री भएका यी पछि त्यतिखेर अब पञ्चकालमा भन्दा अगाडि राणाकालमा चाहिँ थिएनन्।
अच्छा, अब मैले तपाईँलाई अन्तमा अब तपाईँको पारिवारिक के छ अहिले, अब धर्मपत्नी छोराछोरी के गर्नुहुन्छ र नेपाली सेनालाई तपाईँको आशीर्वाद के छ? मैले अन्तमा आएँ। अब
हजुर अब अहिले मेरो दुईवटा छोरा एउटा छोरी, तिनवटा हुन्।
उहाँहरू के गर्नुहुन्छ, नाम भन्न मिल्छ भने?
होइन, अब मेरो श्रीमती गीता बस्नेत, छोरा जेठो छोरा सुदीप बस्नेत, सानो कान्छो छोरा सुभाष बस्नेत, अब जेठो छोरा चाहिँ छोरी सुषमा बस्नेत, अनि छोरो जेठो छोरा अहिले कतारमा चाहिँ सर्भिस गर्छ यो टावलतिर।
छोरी,
अनि छोरी बिहा गरेर चाहिँ जानुभएको छ। अनि अहिले छोरी ज्वाइँ चाहिँ दुबईमा उतै सर्भिस गरेर उतै बसेको छ।
तपाईँको घर के छ, यहाँ बनाउनु भएको छ कि छैन, के गरेर बस्नु भएको छ?
मेरो यहाँ बालुवाटारमा घर थियो, त्यहाँ बनाएको थिएँ, त्यहाँ अहिले बेचेर यहाँ जग्गा चाहिँ यहाँ चन्दोलमा छ, अहिले कोठै गरेर बसिरहेको छु।
अब फेरि भने तपाईँलाई, अब नेपाली सेनाको लागि तपाईँको आशीर्वाद के छ, के छ तपाईँको सुझाव?
अब नेपाल आर्मीलाई, नेपाली सेनालाई अब म त्यहीँबाट चाहिँ रिटायर भएर सिपाहीमा जागिर भएर सुबेदारसम्म चाहिँ मेरो लागि त त्यो ठुलो पोस्ट भयो। अब सङ्घर्ष चाहिँ गरेर पाएको पोस्ट हो। अब मैले अब बाँचुन्जेल चाहिँ अब बालोलै जस्तो चाहिँ लाग्छ। अब वर्दीको देख्दाखेरि म पल्टनमै छु जस्तो लाग्छ अझै पनि। भनेपछि आर्मीलाई चाहिँ अब सबै कुरा चाहिँ नि राम्रो भएको चाहिँ देख्न पाएँ। अहिले पनि अब देखिरहेको छु, भइराखेको छ। किनभने अब गुल्मा प्यारा राइफल गुल्माबाट अहिले बाहिनी चाहिँ अब 10 बाहिनी यत्रो चाहिँ भयो, विकास भयो, त्यसमा नि अब धेरै चाहिँ गौरव छ र चाहिँ अब धेरै चाहिँ राम्रो होस्, विकास होस् पल्टनको र चाहिँ सबैलाई चाहिँ यही चाहिँ शुभकामना दिन चाहन्छु। र चाहिँ अब
अब मैले बिट मारेँ यहाँहरूलाई।
हजुर
अब मैले सुबेदार हर्कबहादुर बस्नेतबाट धेरै कुरा सिकेँ।
हजुर
उहाँले नेपालको प्यारा अङ्ग कसरी खडा भयो, यो राजा महेन्द्रको सपना रहेछ यो। उहाँ चाहिँ इजरायल भ्रमणमा जाँदाखेरि त्यहाँको देखेर एउटा नेपाल पनि सानो देश छ इजरायलभन्दा, अब इजरायल त नेपालभन्दा धेरै सानो छ, म त्यहाँ पुगेको छु भन्दा हामीलाई चाहिन्छ भने एउटा सपना उहाँले बताइदिनु भयो।
अर्को कुरा उहाँले यो धुलीखेलमा भएको 28 सालको प्लेन दुर्घटना र त्यहाँ विभत्स एउटा एक्सिडेन्टको विषयमा बताउनुभयो। त्यसपछि खम्पा काण्डमा त्योमा उहाँले रासन ड्रप गरेको र झन्डै झन्डै त्यहाँ पनि अब प्लेन एक्सिडेन्ट भएको, त्यसपछि पाइलट तेजेन्द्र जङ थापाज्यूले चाहिँ बचाएको कुरा बताउनुभयो। र अलिकति मलाई लप्टन, अनरेरी लप्टन अङ्गद बहादुर बस्नेतको विषयमा बुझ्न मन थियो, त्यो बताइदिनु भयो। र यो आदि इत्यादि चिजहरू भनेको हामी जर्नल कर्नेल अथवा मन्त्री अथवा सचिवका मात्रै कुरा हामी खोतल्छौँ हामी नेपालमा। म आम नेपाली जनता, त्यसपछि गएर पत्रकार महोदयहरूलाई म गर्छु, पुराना मान्छेहरू तपाईँ पिउनको हेर्नुहोस्, एउटा कृषकलाई गएर गर्नुहोस्, उहाँहरूबाट इतिहास पाउनुहुन्छ। यही सिलसिलामा मैले आज सुबेदार हर्कबहादुर बस्नेतलाई मैले साक्षात् मौका पाएँ। सुबेदार साहब, तपाईँलाई धन्यवाद छ, तपाईँको सुस्वास्थ्यको कामना गर्दछु। फेरि पनि तपाईँलाई म पनि एउटा Simple प्याराट्रुपर्सको नाताले तपाईँ गुरुजीहरूलाई मेरो नमन छ।
Welcome sir. धन्यवाद सर।
Audio Jungle.
समाजको आवाज.com।